दुर्गा मन्दिर आइपुग्यो। झरनाको पानी भन्दै कति खेप चाहिँ लड्ने हो अब गायत्रीले जान्दैछ। बाङबुङ फोन। लु हेर्नुहोस् है निम्बु फलेको, यत्रो बोटमा कति फामफल फलेको, हेर्नुहोस् है कति राम्रो देख्छ।
म त बिर्सेर डेलो गयो होला।
लु फोन कसले बिगारे भनिहालौँ, पुच्छर आम्बो। अब हामी जानुपर्ने चाहिँ यहाँबाट ओह्रालो। घाम लागिरहेको थियो, अब एकैछिनमा फग। भाउजूले विश्वास मान्दैछ पुष्पा नभएर। नमस्ते एभ्रिवान, फेरि आजको है न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ म चाहिँ है डेलो गइनँ नि त। अनि अघि 11 बजीतिर चाहिँ मैले पुष्पालाई ल्याएर यहाँ ग्राउन्डमा चराएको थिएँ है। अनि यहाँ घाँस खाँदैछ। आज चाहिँ म नगएको डेलो, आज चाहिँ यसलाई रेस्ट दिएको नि त। आज चाहिँ राइटै नगरेको पुष्पामा। अनि यसलाई चाहिँ आज यहाँ ग्राउन्डमा खानु दिएको, तर एकदमै हालत पत्ला गरेको छ पुष्पाले। यहाँ ग्राउन्डमा लडीबडी खेली एकदम लामो दोरी गरेर बाँधिराखिदिएको छ। हेर्नुहोस् है हालत, यी पुच्छर आम्बो लु हेर्नुहोस् है, डल्लै जिउ चाहिँ यस्तो बनाएको छ। ल हिलोमा त जोड लडेछ, हेर्नुहोस् है दुई साइड यस्तो बनाएको छ। अब बेलुका आएर चाहिँ यसको नुहाइधुवाइ हेभी हुनेछ। अब यसलाई चाहिँ यहाँनिर आज दिनभर यहाँ घाँस खाने दिन्छु है। कति बजीसम्म हुने रहेछ, पानी पऱ्यो भने त लिएर जानुपर्छ है। अनि अहिले चाहिँ यहाँ खानु छोडिराखेको छु। अब चाहिँ म चाहिँ एकछिन चाहिँ साङ्से गएको, आमाकोमा गएको है, सानो एउटा काम परेर। आजको भ्लग के कसो हुन्छ है हेर्दै गर्नुहोस्। अहिले चाहिँ यहाँ भाउजूको दोकानमा आइपुगेँ, तर आज पुष्पा छैन। भाउजूले विश्वास मान्दैछ पुष्पा नभएर।
खोइ एक्लै गएको?
होइन, गायत्री पनि छ नि। पुष्पा आउँछ बेलुका, बेलुका आउँछ है पुष्पा।
ल।
ल फोन आयो यहाँनिर। यी भ्लग चाहिँ अन गर्नै नहुने, फोन आइहाल्ने। आज गाडी पनि होइन है, पुष्पामा पनि होइन। अनि आज चाहिँ स्कुटी राइड हुनेवाला छ, स्कुटीमा आज चाहिँ। ल यहाँ रहेछ स्कुटी। ल गायत्री पनि आइपुगेछ। अघि आएको?
म त बिर्सेर डेलो गयो होला भनेर फोन गरेको।
ए हो, पुष्पाको हालत कस्तो भइरहेको छ।
होस् न, तिमीलाई ढुक्कै भयो।
लु एकछिन कुदाउने, लु तिमी कुदाउ त,
कुदाउँदिनँ म। कहाँ हाल्छ
चाबी हाल्नै नभेटेको, स्कुटी कुदाउनु भुल्दैछ।
कसरी हो? यसरी हो, यसरी हो कि यसरी हो?
कताबाट जानु?
यताबाट चढ्नु कि घुमाउने? ठिकै छ।
अँ
लु गाऊ, लु गाऊ।
चढ चढ। ल निकै दिन बादमा चाहिँ स्कुटी कुदाइ हुँदैछ है, कस्तो राइड हुने रहेछ हेरौँ। ए पछाडि पनि चढिहाल्यो गायत्री है। ल अब चाहिँ हिँडेँ।
कता मेरो फोन हाल्ने?
अब चाहिँ यता भएर फिकले भएर जाने, ए फिकले अरे भागे भएर 14 माइलबाट उकालो, यता तिरपाई भएर जाँदा पनि हुन्छ कि, तर अलिक लामो पर्छ नि त। यताबाट चाहिँ सर्टकट हो। उयो भागे भएर चाहिँ। ल पक्र। ल ल अब चाहिँ लागेँ।
म पक्रिरहँदिनँ है।
यस भाइ सधैँ चाहिँ यो बाटोमा पुष्पामा हिँडाइ हुन्थ्यो, आज चाहिँ स्कुटीमा छ। यस भाइ
पानी पर्यो।
पानी परेको होइन हौ,
के भएको?
पानीको छिटा आएको। अब पुष्पामा चढ्ने बानी स्कुटीमा चाहिँ कति खेप चाहिँ लड्ने हो। अब गायत्रीले जान्दैछ त्यो चाहिँ, गायत्रीले जान्दैछ है त्यो चाहिँ। क्यामेरा के गर्यो, अलिक घोप्टो बनाऊ न, अलिकति सिधा बनाऊ त।
अहिले बाङ्गो बनाएको।
ल अहिले चाहिँ हनुमान मन्दिर, दुर्गा मन्दिर आइपुग्यो।
मेरो फोन झऱ्यो। हराउँछौ, रोक न। आमा कहाँ बोकेर रोकेको न, ब्यागमा हालौँ भनेको।
एकछिन गाडी आउँदैछ पछाडिबाट। फोन यत्तेरिका फोन झारे,
पक्र त।
कसरी बोकेको अन्त फोनहरू? हुन्छ बडा, यहाँ हाम्रो बडाले भिडियो बनाएर हिँड्ला भन्दैछ। बाङबुङ फोन हेर त
केही भएन।
कस्तो पाराले बोकेको अन्त फोन पनि।
यहाँ तिम्रो ब्यागमा हालौँ भन्दै थिएँ, झऱ्यो नि त। सिधा गर न अब।
चढ न चढ न। यत्तेरिका त्यो पुरानो फुटाएर चाहिँ नयाँ आउँछ भनेर सोचेको होला कि उसले, तर आउँदै आउँदैन।
त्यस्तो सोचेर तिम्रो मात्रै छ, मेरो त एउटा पनि छैन।
स्कुटीमा हिँडेको झन्डै फोन फुटाइ त हाल्यो अन्त हो।
यो ब्याग चाहिँ तिमीले त्यहाँ राखेको हुन्छ नि, मलाई अप्ठ्यारो भयो।
अब माथि 14 माइलमा गएर मिलाउनु पर्छ। ल साथीभाइ, अहिले चाहिँ है हामी यहाँनिर डाँडा गाउँ 14 माइल आइपुग्यो है।
तल घर।
हुन्छ है, हेर्नुहोस् है, अब यहाँबाट ओह्रालो त सिधै भागे योगदा डाँडा गाउँ बिम्बुङ, त्यहाँदेखि मात्रै खड्का।
अब पानी परिसक्यो, अब भागे सागे नभन्नु न।
ल त हेर्दै गर्नुहोस्, पानी पऱ्यो अरे, पानी पऱ्यो अरे।
यहाँ हाल न यहाँ दोकान जानु भनेको म।
अहिले चाहिँ हाम्रो गाउँ है साङ्से खड्का गाउँ पनि आइपुग्यो। गायत्री चाहिँ उ तल पुरा रिल बनाउँदैछ यो मान्छेलाई, पुरा वाटरफल्सको झर्नाको झर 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 झर्ने झर्नाको पानी भन्दै गर्नुपर्छ हौ। ल अझ है मैले स्कुटी पनि रोड चाहिँ उ तल हो, यहाँनिर यो बाटो चाहिँ राम्रै रहेछ नि त, अन्त यो बाटोबाट चाहिँ निकै माथि नै ल्याएको छु। ए यहाँ राखिराखेको छु। अब चाहिँ यहाँबाट अलिकति माथि 5 मिनट जस्तो लाग्छ है घर पुग्नु। ल ल त हेर्दै गर्नुहोस् है, अब चाहिँ हिँडाइ पर्छ, 5 मिनट जस्तो हिँडाइ पर्छ है।
यहाँ बोक।
यहाँबाट उकालो।
पानी परेको
हाम्रो सानोको स्कुल चाहिँ यही हो। अहिले चाहिँ यो स्कुल चाहिँ पर ग्राउन्डमा सरेको छ नि त। ए यहाँ नस्पति हेब्बी फलिरहेको रहेछ। आमा आमा आमा, सानोमा यो नस्पति सानो खायो हुन्थ्यो गायत्री,
सानोमा त खायो होला नि, अब पनि खाऊ न।
उफ्री उफ्री चढायो हुन्थ्यो। आमामामा, अब यहाँनिर चाहिँ नि ओ गायत्री, यहाँनिर चाहिँ अरिङ्गल र उयो मात्रै हुन्छ,
के हो त्यो?
अरिङ्गलै बेसी हुन्छ,
अरिमल र बादुला।
बारुला हो। आमामामा फाम्पल त सानो फल्दैछ नि त हौ यहाँ त, हेब्बी फल्दो रहेछ फाम्पल। यता पनि छ, यता फलेको छ हेर्नुहोस्, पुरा फाम्पल नस्पति चाहिँ जोडै फल्दो रहेछ अहिले चाहिँ यता चाहिँ। ल अब यो बाटो हिँडाइ हुँदा चाहिँ हेर्नुहोस् है अब कति चिप्लो छ। ओह्रालो आउँदा चाहिँ यस्तो ब्रेक लगाउनुपर्छ कि यो सबै पहिला बरु सोलिङ हुँदा चाहिँ यो बाटो चाहिँ एकदमै दामी थियो क्या, चिप्लिँदैन पनि। अब चाहिँ अहिले चाहिँ लेउ लागेर कस्तो चाहिँ चिप्लो भएको छ यो बाटो। यहाँ चाहिँ यत्रो बोटमा फाम्पल फलेको हेर्नुहोस् है, आमा कम्ती फलिरहेको छ नि त।
उयो बढ्छ है।
ल यत्रो बोटमा कति फाम्पल फलेको आम्बो। अघि उतल पनि पुरा फल्दै थियो, उतल पनि पुरा फल्दै थियो।
यहाँ फलेको यो के हो?
यो माथि चाहिँ डेलो है हेर्नुहोस् है, आमामा फाम्पल फलेको पुरा फल्दैछ यहाँनिर। फाम्पलको सिजन भएछ हौ गायत्री। खोइ यहाँ चाहिँ के फल्दैछ? ए यहाँ पनि के फल्दैछ, ए पुरा फल्दैछ। त्यो चाहिँ तर गाईको घाँस हो, के भन्छ यसलाई, कुटमेरो कि के भन्छ, फल्दो रहेछ कुटमेरो पनि। यसो अर्ग्यानिकहरू तपाईँहरूलाई देखाउँदै गएको नि उकालो।
माथिल्लोपट्टि चाहिँ एउटा फलेको, तल्लोपट्टि
यत्रो बोटले फलिरहेको छ त, यो ठुल्ठुलो बोटमा त छैन त फेरि, यो बोटहरूमा छैन, यत्रो ठुल्ठुलो छ, उयो चाहिँ यत्रो छ बोटु
यहाँ फलेछ हौ, एउटा कता छ?
फल्दैछ।
एउटा रहेछ।
यो फुलको नाम के हो गायत्री? फुलको नाम चाहिँ उसलाई पनि थाहा छैन, अहिलेसम्म फुलै रोपेको छैन नि त उसले।
एस्ट्रोलिडिया।
हावाको नाम नभन न बित्थामा।
हो, एस्ट्रोलिडिया।
के दामी मौरीको डोर। ए यहाँ पनि छ, मौरी चाहिँ छैन क्या।
ऊ
ए आमामा लु फाम्पल चाहिँ अब कति चाहिँ खाने, यहाँ आउनु पर्ने रहेछ फाम्पल खाने चाहिँ है। फाम्पल चाहिँ जोडै फल्दो रहेछ, रामबेडा फल्छ नि। यी पछाडि फेरि अर्को साथी भेटिहाल्यो हामीले, हेर नि सेतो आउँदैछ। ल गायत्री र म पनि अब चाहिँ घर आइपुग्यो। ह्याप्पी गरम हँ?
पुरा
ल आइपुग्यो आइपुग्यो अब चाहिँ।
पूजा गर्नु थाल्नु साइराम।
ल साईराम साईराम भन, साईराम भनेको नाम के हो?
भ्लगर आयो, भ्लगर
साईराम साईराम साईराम। ल हाम्रो खास काम चाहिँ यहाँनिर हो।
विजयले पनि भ्लगर आउने हो।
आइपुग्यो
हजुर अघि आउनुभयो?
अघि भित्र सुतिरहनु
खोइ मामा? ए ए ए
सुतिरहनु भएको थियो, पूजामा गएको थियो अरे। यसले कम्ती बोलाएको होइन है तिमीलाई।
अगुल्ठो रेडी गरेँ खाना?
फोन कसले बिगारेको?
फोन कसले बिगारे? लु लु फोन कसले बिगारे भनिहालौँ दिमालाई।
फोन कसले बिगारेको?
टोइलेट जाँदा लानै पुगेको हो त त्यो र म त त्यही कारण त दिएको काम
पुरा लुतेको रहेछ। काम गर्नुपर्छ हामी।
लु यहाँ हेर न, फोन कसले बिगारेको भनिदिइहाल न।
मैले भन्ने दादा
ओइ को कसले बिगारेको अरे?
पुष्पालाई कहाँ छोडेर आयो?
माथि ग्राउन्डमा छ जोरपोखरी।
यहीँ लिएर आउनु त नि।
ना दिवस न।
दुईजना थियो नि त, दुईजना अघि आइपुग्नु भयो होला तपाईँ त।
अघि झन्डै
म त बाटो खत्तम रहेछ भनेको त बाटो राम्रो रहेछ है।
दिवस र म खत्तम भइसक्यो लुते भरेर।
बाटो अलिकति राम्रो बनाएको छ उँधोपट्टि है।
अँ यहाँ मुनि त नभए खत्तम थियो नि त।
मलाई देऊ न एक एकवटा दिनुपर्छ।
आज तपाईँहरूको पनि छुट्टी होला।
ए लु एक एकवटा
त्यति अरू केही छैन।
ल यस्तो छ यहाँ चाहिँ। आमामा ऊ माथि फगीहरू उडेको हेर्नुहोस् त।
विशाल भाइकोमा जाउँ न हौ भन्नु थाल्यो कि देवाली लाग्यौँ।
हजुर मैले हिजो भनेको थिएँ नि त, यहाँ माथि चाहिँ फिकले हो, यो फिकले है, यो एरिया यो फिकले।
फिकले
आमा यता योद्धा बिम्बोङ रमाइलो देख्छ नि है यहाँबाट। आमामा ल हेर्नुहोस् है कति राम्रो देख्छ।
निम्बु हेर न क्या मजाले परेछ।
आमामा यो त्यत्रो बोटमा त निम्बु त कस्तो राम्रो फलेछ है। त्यहीँबाट देखाइदिउँ न। लु हेर्नुहोस् है निम्बु फलेको यत्रो बोटमा। यहाँ चाहिँ पहिला ठुलो बोट थियो नि त यहाँनिर, अहिले चाहिँ आमाले चाहिँ यो सानो बोट रोपेको रहेछ कि यति राम्रो फलेछ कि होला है, हाइब्रिडै होला।
हाइब्रिड रहेछ हौ।
दामी। ल त अब एकछिन हेर्दै गर्नुहोस्, अब चाहिँ एकछिन पूजा सक्नुपर्ने छ पहिला चाहिँ। ल त साथीभाइ अब चाहिँ है हाम्रो यहाँनिर सानो पूजा थियो, पूजा पनि सक्यो। अनि आउँदाखेरि चाहिँ यति दामी दिन थियो हेर्नुहोस् है। अहिले आमामा घाम लागिरहेको थियो, अब एकैछिनमा फगी आएर आधी घन्टा बादमा चाहिँ यस्तो भइहाल्यो। हेर्नुहोस् है अलिअलि कता कता पानी पनि पर्दैछ होइन।
पानी नि
कस्तो दामी भ्यू देख्दै थियो उँधोतिर।
त कस्तो दामी सिक्किमहरू डल्लै देख्दै थियो नि होइन।
अहिले हेर्नुहोस् त लु भ्यू हेर्ने छ।
अहिले त बाटो पनि देख्दै देख्दैन।
अब हेरौँ उहाँ दाजु पनि स्कुटीमै छ हो यता मामासँग।
अब छैन हौ पानी।
अनि विजय बाई बाई, ए विवश बाई बाई गएको ल।
बाई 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 बाई
अब चाहिँ हामी निस्केको है। अनि विवश अन्त आमा र आपाले यो भिडियो हेऱ्यो भने चाहिँ के भनिदिनुहोस्, के भनिदिनु?
दामी दामी।
दामी भनिदिनु, दामी भनिदिने। ल दिवस गएको ल, बाई बाई बाई। ल अब चाहिँ हामी निस्केको है। अनि स्कुटीमा आइछ हो, पानी परिरहेको छ हल्का फुल्का।
मेरो घरमा पनि भिडियो बनाएर चाहिँ
भरे किन
यहाँ भिडियो बने, मेरो भिडियो बनेको चाहिँ हालिदिने
ल हालिदिनु। ल यी सेती पनि सुतिरहेको छ। यो ती विवशको हो, यो कसको?
होइन पुनेदीमा।
ए बाई बाई। लु लाग्यो है दाजु, अब बिजी नै होला नि त, आँखा पनि देख्छ कि देख्दैन फगी लागेर अन्त
जाउँ।
उसलाई त चिया भए भइहाल्यो।
असुरा पकाएर खानु छ।
गएको आमा।
ल
चिनी लागि पर्छ उसलाई त भए।
ल ल गायत्री पनि झोलाहरू बोक्यो अब होइन। ओ गायत्री काँक्रा नि भोलि पर्सि 2 रुपियाँ केजी पाइहाल्छ, नसुर्ताउ।
हावा हावाको कुरा नगर न, घरको काँक्रा
दिवस यो कसले ल्याइदिएको? बबल्स कसले ल्याइदिएको?
दिमा।
देमाले। यता आउन अन्त उडाउन, यता यता उडाउन आउनु।
छ्या बबल चाहिँ उडेन उसको पुरानोले चाहिँ।
खै कुनी कस्तो खालके खै उड्दै उडेन है भाइ।
डुप्लिकेट ल्याइदिएछ हौ देमाले, देमाले डुप्लिकेट ल्याइदिएछ। लु गायत्री म हिँडेँ ल।
जाउँ न, आइहालेँ म।
ल ऊ दाजुहरू कहाँ पुगिसकिसक्यो? यी दुईवटा बाख्रा पनि आउँदैछ चरेर, आमाको बाख्रा डुलिरहँदो रहेछ। आइज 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 आइज। ए बाटो चाहिँ एकदमै चिप्लो छ क्या, सिमेन्ट। कहाँ डुलेको कहाँ तिमीहरू, कहाँ डुलेको? घर जा, घर जा, घर जा, घर जा, जा। ल त साथीभाइ, अब चाहिँ हेर्दै गर्नुहोस् है, म माथि पुष्पा भएकोमा पुगेर फेरि पनि भ्लग गर्नेछु है, हेर्दै गर्नुहोस् है। अब पुष्पा चाहिँ एकदम भिजिसक्यो होला, अलिअलि पानी पर्दैछ नि त, फेरि बेसी जोडले पानी पऱ्यो भने चाहिँ तर्सिन्छ नि त पुष्पा, त्यो भएर चाहिँ छिटो पुग्नुपर्ने भइरहेको छ। अब एक राउन्ड डल्लो घुम्नुपर्छ नि त। यो पनि हिँडेछ है अहिले चाहिँ साथीभाइ। आमामामामा, स्कुटीमा चिप्लिँदै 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 आइपुग्यो। पुष्पाले हेरिरहेको रहेछ ऊ परबाट। पुष्पा, पुष्पा, आम्बो हेरेको हेर्नु त्यसले। आमामामामा, मैला चाहिँ डरलाग्दो मैला भएको छ। अब यसलाई आज त नुहाउने कुरा आएन, भोलि बिहानै नुहाउनु पर्छ होला, किनभने अहिले त चिसो पनि भइरहेको छ, पानी पनि हल्का तरिकाले परिरहेको छ है। अनि अब फुइन फुन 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 घुम्दैछ। ल त साथीभाइ हेर्दै गर्नुहोस् है। ल त साथीभाइ, पुष्पाहरू पनि अब पुष्पालाई पनि थन्काइसक्यो है। अनि पुष्पाको हालत चाहिँ कस्तो भएको थियो अरे भाइ?
आमा मैला, पुरा मैला।
अब त्यसलाई चाहिँ भोलि मात्रै धुवायो है।
हजुर, अब बेलुका चिलाउँछ कि चिलाउँछ?
टेन्सन त बेलुकाको पो छ त है।
हजुर।
पुष्पाको चाहिँ अहिले मैले भिडियो गर्नु पाइनँ, किनभने गोठभित्र अँध्यारो भयो नि त, गोप्रोमा चाहिँ अब त्यस्तो फ्ल्यास लाइटहरू हुँदैन, त्यो भएर चाहिँ त्यहाँ गरिनँ है। अनि अब चाहिँ म घर गएको। ल भाइ, बाई बाई, ल भोलि भेट्नुपर्छ कि भोलि स्कुल?
भोलि स्कुल।
आहा, स्कुल लाग्छ भोलिदेखि। ल ल त साथीभाइ, अब चाहिँ आजको भ्लग चाहिँ मेरो यहीँसम्म है। के कसो भयो हेरेर कमेन्टहरू गरिदिनुहोस् है। फेरि भोलिको नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस् है।